न्यू मोबाइलबाट भ्लग। तेरिका 15 प्लस
कुरा के भयो भने हामी एनसिएल सेन्टर जानु पर्यो।
है त, इष्टमित्र पेटभित्र।
पेटभित्र।
र
धेरै नयाँ फोनले 2x zoom गरेर देखाउनु पर्दैन, आउनु छिटो।
मोबाइल मैले कसरी किन्यो होइन, मलाई त्यत्रो 15 प्लस किन्ने पैसा कहाँबाट आयो, कसरी आयो, मैले कसरी चाहिँ लिन सकेँ होला। हेलो एन्ड नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरू, म welcome back again to new day new vlog है। होप सबैजना सन्चै हुनुहुन्छ होला। अब म झन् ठिक नहुने त कुरै भएन, म एकदम फिट एन्ड फाइन छु। र आज समथिङ न्यू होइन, क्वालिटीमा केही चेन्ज देखिरह होला तपाईँहरूले होइन, ओहो हो what a quality भन्ने पनि भइरह होला होइन। सो भन्नुपर्दा आज चाहिँ न्यू फोनबाट भ्लग स्टार्ट भइसक्यो हाम्रो। हामी सट्ट उठेर नुहाइ धुवाइ गरेर अब निस्किसक्यो हामी। अब कहाँ निस्केको के हो, अब त्यो फ्लोमा बिस्तारै जाँदै गर्दा भनौँला होइन। अनि हामीले यहाँ इनड्राइभ बोलाएको थियो। इनड्राइभ चाहिँ एक्ज्याक्ट भन्नुपर्दा कहाँनिर हो त्यो अलिकति अत्तो पत्तो पाइएन। अनि भन्नुपर्दा हेर दोस्त, Welcome to Raidu Vlogs है।
Hello guys. Thank you.
त्यही माथि पनि New फोनबाट है क्या।
Thank you. क्यामेरा टल्किरहेछ है।
दुइटै क्यामेराले ताकिरहेछ है।
घामले नि डह्रो टल्किरहेछ।
केही छैन, हामीले सनस्क्रिन लगाएको छौँ, सनस्क्रिन लगाएको छौँ हामीले है। ल हामी निस्किसक्यो घरबाट। भिडियोलाई चाहिँ फ्लोमा हेर्नु होला है। आज हामी के गर्छौँ, कस्तो गर्छौँ, अब कहाँ जान्छौँ है, सबै फ्लोमा देखाउने छु तपाईँहरूलाई। स्टे ट्युन, हेर्दै जानु होला है। अनि भन्नुपर्दा आज छुट्टै जोस जाँगर छ। न्यू मोबाइलबाट भ्लग।
अनि
तेरिका 15 प्लस
हान्नै पऱ्यो नि अब त।
हान्नै पऱ्यो होइन। अब कति त्यो पुरानो क्वालिटीमा मात्रै, एउटै क्वालिटीमा मात्रै कति भ्लग बनाउनु, हल्का चेन्ज ल्याउनै पऱ्यो होइन, इम्प्रुभ गर्दै जानु पऱ्यो होइन आफ्नो माल सामानलाई, क्वालिटीहरूलाई।
समझ रहे हो?
समझ रहे हो? के भएको कपाल नि?
अलिकति केही नयाँ त ल्याउनु पऱ्यो नि होइन, अपडेट त हुनै पऱ्यो होइन।
अलिकति केही नयाँ ल्याउनु पऱ्यो होइन। गोप्रोबाट क्वालिटी लास्टै लो आयो कि, लास्टै लो आयो। सो आजबाट चाहिँ क्वालिटी बवाल बवाल क्वालिटीमा बवाल बवाल कन्टेन्टहरू, बवाल बवाल भ्लगहरू आउनेवालामा छ है। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू जे जति छ जो छ सबलाई पिटेर हुन्छ कि होइन, थर्काएर हुन्छ कि, सबलाई यसो सब्सक्राइब गर्न लगाइदिनु पर्यो।
जस्तो हुन्छ, खोजी खोजी राइट do भन्यो भने आफैले ट्याक्क
आफैले मोबाइल थुतेर होइन सर्च गर्न लगाएर ड्याम्मै सब्सक्राइब हानेर फेरि घन्टी ज्याम्मै बजाइदिनु पऱ्यो।
पऱ्यो पऱ्यो। अब भोलि इन्डियाको कहाँ गयो एकचोटि पायो भने जनप्रिय ज्योति होइन, अब जनप्रिय अगाडि आऊँ भन मलाई।
अब इन्डिया कहाँ गयो, अब फोन गरौँ है त। ल हामी निस्किसक्यौँ है इनड्राइभमा। अनि हामीले चाहिँ लास्टै पुऱ्याइदियो कि जस्तो लाग्यो मुस्कान र निसालाई। सरी फर that guys है। कस्तो भयो कस्तो भयो क्या, अब त्यस्तो विधि पुऱ्याउने इन्टेन्सन त थिएन, तर पनि पुऱ्याइदियो, त्यसको लागि सरी। अब गएर के के सुन्नुपर्ने हो होइन, के के भन्ने हो, अब त्यही गएपछि थाहा हुन्छ। ल भनौँ भनौँ मनमा
स्पातिर गएर त्यहाँको केटीसँग परेर आएछ। के हो के हो?
म सुरुबाट भन्छु है,
मनमा जे जे छ सबै भनौँ, बोल्नै नदिउँ न यसलाई। बोल्नै नदिउँ न।
कस्तो भएको थियो भने
म बिहान 7 बजे उठेदेखि म 11 बजे बल्ल फोन थमाएर बसेको छु, फोन गरेको छु खै।
हो
हेलो, मैले हजुर कति बजे? 10:15 बजे फोन गरेँ।
उसले हो कि ढिलो गरेको खास भन्नु पऱ्यो
ए अगाडिबाट जाऊँ,
कताबाट कता?
त्यो पछाडिबाट जान्थ्यो या अगाडिबाट?
अब निसाको के के सुन्नुपर्ने हो?
होइन। यस्तो भयो कुरा के भयो भने हामी एनसिएल सेन्टर जानु पऱ्यो क्या उसको सिम चलाउनलाई। बल्ल अनि सिम चलेको त उसमा सिमै चलेको छैन। अनि
हो
म केही नि बोलेन है।
नमस्ते, सरी मफाम।
अब
भाडा धुलाएर पठाइदिन्छु।
अब
बाँसको लगाउनु पर्दैन नि अब भाडा धुलाउनु।
एक्सपर्ट डिजे।
Expert expert. अब निसालाई कसरी फकाउने?
थाहा छैन।
ल है, ल है, निसालाई कसरी फकाउने हो?
कन्ट्रोल नगर है, कन्ट्रोल नगर हाँसो। मुस्कान किन?
मलाई हग गर्न एकदम अप्ठ्यारो लागेको के।
ओए
सपनामा पो रहेछ है त्यो नि है।
अँ नै।
सुरु सुरुमा त हाँस्यो,
भन्दै पलाएँ। अनि हजुर
ओए थप्पड दियो
रिसाएर गयो नि।
अठै। मुस्कानलाई देखेन सोल्टीले, ऊ त हाँसिरह फेरि।
अनि अन्त हाँस्नै पऱ्यो नि, के गर्नु
गुन्द्रुक जस्तो। ओए अच्छा अच्छा अच्छा
सक्यो।
हाँसो सके छैन अझै? कन्ट्रोल गरेर। ल सुरु गरौँ। मर्निङको खानालाई के भन्छ अरे?
लन्च।
लन्च।
लन्च हाम्रो ब्रन्च हुँदैछ।
उहाँ चाहिँ हाम्रो फुपू, मुस्कानको मम्मी। हेलो फुपू।
म हस्पिटल हिँडेको।
फुपूलाई अलि हतार छ। ल है त, इष्टमित्र पेटभित्र
पेटभित्र चराप्पै।
चराप्पै लाएर ल सुरु गरौँ है त साथी हो। ल आजको लन्च हाम्रो, लन्च पनि होइन डिनर पनि होइन, ठ्याक्क बिचमा पर्छ क्या यो।
के भइरहेछ? डिनर
त्यही भएर त ब्रन्च भनिरहेको छु नि।
खाजा
खाए ल।
ल ल ल खाउँ खाउँ।
है, खाए।
ल सुरु गरेँ ल। आजको हाम्रो यो के भन्ने लन्च हाम्रो सँगै सँगै।
यात्रा।
ल केही नभनिकन खाम, चुप लाएर अब। हेलो दिदी, ल फाइनल्ली हामी भेट भइयो है।
हाई बाई भेट्दा है।
ल सबैसँग भेटघाट भइयो हाम्रो, अनि कुराकानीहरू हाम्रो निकै मिठो चल्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अन्त पनि हाम्रो थुप्रै काम छ। उइ
छिटो हिँड्नु।
हिँडेर जाने हो र?
धेरै नयाँ फोनले 2x zoom गरेर देखाउनु पर्दैन, आउनु छिटो।
झन् जुम गरिदिन्छु।
आउँदा त पुरानो गफा चलेको थियो अहिले।
बोजे नातिको पहिलाको त्यो भोटखोलातिर नुन बोक्न गएको कुराहरू चल्यो बेसरी है बुझ्यो।
अन्त नि।
बुझीसँग फेरि गुरुङ भाषा मजाले मिल्यो है,
कति मजाले बोल्ने रहेछ उता।
मजाले मिल्यो।
हाम्रो बाजे बजै हेर पलादेखि पाइसक्यो जस्ताको त।
अँ त नि, मैले त त्यही भएर भनेको अब ल है।
चुप।
बलियो हुनुहुन्छ अझै, बलियो हुनुपर्छ अझै, नाता नातिनीहरूलाई आशीर्वाद दिएर बस्नुपर्छ बजे।
पलकिनु यहाँ बिहा गरेर अर्को हो नि, अब त जाने बेला हुन्छ।
आमै कहाँको त्यस्तो कुराहरू नि होला।
कति बाँध्ने त नि हाम्रो त नि।
बाँच्नुपर्छ अझै,
अब त ठिक्क भयो।
हजुर,
चुप लाग्ने
अझै बाँच्नुपर्छ बाजे है।
खै बाँच्ला जस्तो साङ्गो त छैन बाबु।
बलियै छ बाजे, झन् हामी त 50 नि गर्दै गर्दैन।
दबाई नखाएर।
भाषण बोल्नु न। बुतम के पोत पोत।
उही फेरि बेसरी जान्ने मान्छे बोल्यो।
म के अघि हजुरहरूले कुरा गरेको मान्छे जसरी बसिरहेको छु
ए
के कुरा गरेको?
होइन त?
बाउस्यो कामस्यो नि, अनि बाउस्यो
बाउसी होला नखै चुचो चुचो।
ए ठ्याक्राकै बाउसे छिटो हिँड्नु चित्त चल।
ठ्याक्कै। ल म चाहिँ ल अब चाहिँ हामी बाहिर निस्किन्छु। ल दिदी बाई बाई लाग्छु।
ल बाई,
ल नानु बाई बाई। तिमी त कति अर्को भएछ।
हजुरभन्दा अर्को छ।
अँ के खै आऊ त नापौँ।
आमा आइदिउँ ल।
ए अर्को वर्ष त कटाउँछ क्या हो।
हेर्नु रहेछ।
कटाउँछ कटाउँछ, अर्को वर्ष त कटाउँछ।
ल ल बुझ्यो यही हो।
ल बाबु, भाग्यमानी बाबु।
ल बुझ्यो ल फेरि फेरि तँलाई बुझ्यो।
ल ल, फेरि तँ बोल्यो त यहाँ आउँछ।
अँ तम
यहाँ आउँछ आज परदेशी डाँडाले
ङै तारा मणि बिहा स्याम न मजाले। ल
मम्मी पऱ्यो कि लाम्छाने पऱ्यो
अनि लाम्छाने।
हजुर अँ लाम्छाने परिवार
ऊ बाबु नि।
हजुर
अर्को बाबु,
ङ बाबु, ङ बाबु, ङ बाबु बाउसे हो।
हजुर,
अर्को बाबु,
अर्को बाबु हो,
बाउसी हो
अर्को बाबु सबिन बाबु त हो।
अर्को बाबु क्या, अर्को बाबु सोधेको
सबिन लामिछाने हो।
लाम्छाने नै हो।
प्रेम लामिछाने हो, म लामिछाने हो, सबिन लामिछाने हो।
लाम्छाने हो,
ए,
सबै लाम्छाने हो।
हजुर सबै लामिछाने।
चिन्नुभयो बुढामा प्रेमजीलाई?
म त चिने।
हामी त चिन्दैन, आँखै देख्दैन।
बुढामाले त चिन्नुहुन्छ।
म त त्यही टिकटकमा हेरेर चिन्नु।
चिन्नुहुन्छ।
अब भेट्यो भने चिन्दैन नि फेरि।
भेट्यो नि बोलाउन लगाउँछु नि म प्रेमजी र हजुरलाई।
भेट्यो भने चाहिँ बोलाउँछु नि पछि। हो,
बुढी पनि चिन्नु परेन,
चिन्छ, चिनाइदिने हो।
चिन्छ चिन्छ, चिनाइदिन्छ।
कालो बुढी छ भन्न पऱ्यो।
अनि उहाँले पनि कालो केटा छ भन्छ आफूले आफूलाई।
ठिक ठिक।
हाम्रो पनि आमा कालो छ भनेर।
ल अब चाहिँ जाउँ होला। ल दिदी बाई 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 बुझ्यो बाजे।
म पो यताबाट
ल बाई बाई।
खाना रेडी हो
छेनाले त ए
तम
ए मम्मी एकैचोटि जानुभएको र?
हजुर जानुभएको मम्मी अब बेलुका आउनुहुन्छ।
मम्मी अच्छा, मम्मीसँग जाने बेला भेट्ने पाएँ नि।
ए अँ त नि
कस्तो मजा आउँछ टाउकोमा पिट्न।
जुत्ता मात्रै खोज्छ, छिटो हिँड्नु, ढिलो भइसक्यो। होइन हामी निशानिर हस्पिटलमा रिपोर्ट लिन जाने, एयरपोर्ट लिन जाने र रिपोर्ट जान्छ नि त।
एयरपोर्ट लिनु जाने?
रिपोर्ट लिन जाने अनि ढोका तान्नु,
किन
गेट तान्नु भने कस्तो किन हो र?
किन?
अन्त यो कुरोमा बगाइदिन्छ नि थाहा पाउँदैन।
मलाई त बगाउँछ हो। मलाई त्यहीँमाथि स्विमिङ नै आउँदैन। ल अब हामी हाम्रो काम थुप्रै छ, हाम्रो काम थुप्रै छ, अब लाग्छौँ। अब मुस्कानलाई दह्रो डुलाउने हो जताततै। ल
पहिला पेट्रोल हाल्नु लुकी राइडोले हालिदिन्छ।
ए ओके। मेरो केही त छोडेन नि है।
मलाई थाहा छैन, छोडेर मैले कब्जा गरेर राखिदिनु त।
Okay
Let's go guys.
let's go.
पोखराको रोडमा।
Cornering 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 cornering, यस्तो क्या यस्तो।
ए भयो, जान्दिनँ त्यस्तो गर्दा।
तँको ब्याग खस्यो है, म बोक्दिउँ। आमा साथी त फेरि प्रो राइडर रहेछ नि त, एउटा हातले फिलिली। अहिले फेरि आवेशमा आएर दुइटै हात छोडिदिएर चलाउला भन्ने डर यार। अहिलेको जमाना कस्तो यो के अरे छिनिहाल्ने कि यत्तिकै नि है। ब्याट्री महँगो लियो तर डुप्लिकेट परेको क्या।
भएन राम्रो। ए भगवान्, के गर्नु, एउटा कार आउँदै गरेको, धन्न त्यो कार स्पिडमा आएको थिएन, म त पिच्च।
अच्छा बात यो ब्रो, यो ब्रो आवाज
यो हामी लेक साइड आइसकेको छौँ अहिलेलाई।
है, आवाज केही
मेरो फोन मेरो मुखभित्र घुस्नु अब। ल
आवाज केही नि सुने छैन होला क्या, तर आवाज सुन्यो भने चाहिँ ठिकै छ, सुनेन भने चाहिँ यसलाई सर्ट सिनेमेटिक सर्ट पाएपछि सर्ट हालिदिने यार।
सुन्छ हौ।
That's it, that's it.
ल ल ल ल ल ल ल ल ल ल।
ल ल ल ल
ओइ
याचिल ब्रो, याचिल। ल लेक साइडतिर चट्ट लगाएर के के सामान किन्नुपर्ने थियो होइन, दिनमा निस्किनु पाएन, अहिले बेलुका निस्केको। अब बेलुका पनि यस्तै यस्तै भइरहेको, एउटा सामान किन्नलाई नै 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा लगाइदिन्छ। अनि किन्नुपर्ने सामान चाहिँ टन्नै छ।
अझै बाँकी नै छ, बल्ल सुरु भयो।
बल्ल सुरु भयो। मैले त अझै के सोचेको थिएँ भने आज अब सबिन खैरीहरू त सब बिजी हुन्छ होइन काममा, अनि दिनभरि तपाईँलाई घाममा डुलाइदिउँ जस्तो लागेको थियो मैले त। खुसी भएको रे। अनि अघि बेलुका बेलुका निस्क्यो क्या हामी,
5 बजे निस्केको, 6:15 भयो।
5 बजी निस्केको, 6:15 भयो। एउटा सामान मात्रै किन्यो, अझै मोबाइल पसल जानै छ, कपडा हेर्नै छ, अन्त के के छ के के छ।
के छ के के छ?
अब एउटै ठाउँमा 1 घन्टा 1.5 घन्टा लाग्यो भनेपछि त भरे 10-12 बजी पुग्छ कि अब घर त। अरे कि आज त्यस्तो होइन, हामी टक्क अब एकैछिन हो, अनि त्यसपछि हामी टाइममै घर जान्छौँ। ज्याकेट नै अझै मलाई बोकाइदिने हो कि,
No thank you.
मलाई बोकाइदिने हो कि ज्याकेट पनि दिनु न दिनु।
हजुरलाई बोकिदिन्छु नि म।
ए आमामा, ल गुड। अब मान्छे नै आउने होला ढाडमा, बोक्नु पर्ने होला मान्छे नि।
अँ त्यही बाँकी।
ए मुस्कानको हेलमेट, यो पोलिथिन चाहिँ मेरै हो।
बजार घुमाइदिएको घुमाइदिएको भए सबै थोक बोकाउने हो।
पऱ्यो पऱ्यो यतिको चाहिँ। स्कुटी कता? ए अलि बसेर खाउनु न, खाउनु न हौ। क्या इग्नोर गरिदिएको यार, छ्या यसरी नि इग्नोर गर्छ कसैले।
ओ यहाँ
आँखामा लाइट परेको छ, त्यही भएर।
अँ। छोड्नु, अँ, हात छोड्नु त, छोड्नु त, हात छोड्नु न। यो हात छोड्नु न। साइड जान्छु कि।
रिस्की गाइज, रिस्की, हातले छेके यहाँ मुस्कानले धनै ठोकिदिएको यता अन्तै। ल साथीहरू, हामी लेक साइडबाट फर्किसक्यौँ होइन। अनि हामी चाहिँ ब्याक टु त्यही जिनमिन्स क्याफे है त। अनि यहाँ सबिन दोस्तलाई मैले आज दिनभरि भेटेको छैन, अनि अब चाहिँ भेट्न लाग्यो यिनीहरूलाई बल्ल। यिनीहरू छ कि छैन त्यो पनि थाहा छैन मैले। त्यस्तै भयो क्या आजको यो भ्लगमा खासै केही पनि जोड्नै पाइएन है। अनि काम पनि खासै केही पनि भइएन। अनि त्यही बाहिर फेराएको यताउति डुल्ने होइन, एउटा सानोतिनो कामले पनि दह्रो डुलाइदियो कि यताउति दिनभरि। र भन्नुपर्दा आज चाहिँ हामी बिहान मुस्कानको घरमा चाहिँ खाना खान गएको थियो। फुपूले बोलाउनु भयो खाना खानलाई, ल आउनु, त्यहाँ गयो, खाना खायो। अनि दिनभरि हामी भुलेर बेलुका बेलुका हामी ठ्याक्क लेक साइडतिर गएको थियो। अनि जे जे कामको लागि गएको हो त्यो कामहरू भएन हाम्रो। अनि यो मोबाइलको प्रोसेसिङ अझै पनि जारी नै छ, के के कुराहरू के के मिलाउनु पर्ने छ होइन, के के कुराहरू लिनुपर्ने छ। अनि त्यो कुराहरू चाहिँ अहिले भ्लगमा भन्न मिल्दैन। सो यही नै हो गाइज। ल आजको यो भ्लग चाहिँ के कति भयो मलाई थाहा भएन होइन। अनि भ्लग पनि के कतिको इन्जोयफुल टाइपको भयो त्यो के पनि थाहा छैन। ल जे भए पनि आजको यो सर्ट एन्ड स्विट भ्लगले यति सकाइदिन्छु। Hope you guys really enjoy the video. यो भ्लगभन्दा अगाडिको भ्लग अनबक्सिङको भ्लग चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला है। मेरो टक्क लगाएर 15 प्लसको अनबक्सिङ कसरी भयो होइन। अनि भन्नुपर्दा चाहिँ यो मोबाइल मैले कसरी किन्यो होइन, मलाई त्यत्रो 15 प्लस किन्ने पैसा कहाँबाट आयो, कसरी आयो, मैले कसरी चाहिँ लिन सकेँ होला भन्ने टाइपको खुल्दुली छ भने चाहिँ त्यसको पनि भ्लग आउनेछ एक दिन है। अलि केही टाइम स्पेन्ड भएपछि भन्ने छु म कुनै दिन है, सबै कुराहरू खुलाउने छु तपाईँहरूलाई, ढुक्क भएर बस्नु होला, सबै भन्छु म तपाईँहरूलाई है त। सो यही नै हो ल गाइज, धेरै कुरा नगरौँ। आजको यो सर्ट एन्ड स्विट भ्लगले यतै सकाएर अब भोलिको यो पछिको यो हेरिसकेपछि फेरि नेक्स्ट भ्लगको पर्खाइमा बस्नु होला। त्यतिन्जेल भने thanks for watching, take care, bye bye.